रिलेट गर्न सकेँ मैले।
त्यही त, त्यही त।
र त्यही भने मैले फेरि फेरि पनि बधाई छ तपाईँहरूलाई,
Thank you एकदम,
Thank you very much.
सम्पूर्ण जितबहादुर टिमलाई बधाई छ, वर्षालाई बधाई छ।
thank you so much, thank.
चाहिँ हजुर फेस कोसँग मिल्ने हो कि बाबासँग कि मम्मीसँग?
मेरो अब राति चाहिँ मामुसँग मिल्छ, दिउँसो चाहिँ ड्याडीसँग मिल्छ, बिहान उठ्ने बित्तिकै आफ्नो छोरीसँग मिल्छ।
हेर्नु दिउँसो चाहिँ बुवा
वर्षासँग मैले एउटा म्युजिक भिडियो पनि खेलेको छु होइन, जुन वर्षालाई र मलाई मात्र थाहा छ।
हामीहरू उसको इच्छाको विपरीत कहिले पनि गइन कि। साँच्चीकै पल्साले अरूको भलो चाहँदो रहेछ र पल्सालाई भगवान्ले दिइरहेछन् भन्ने चाहिँ मैले फिल गरेँ। मैले अघि भने पनि
सबभन्दा पहिला नेपाली फिल्म इन्डस्ट्रीलाई सपोर्ट हो। अनि जीतु नेपाल दाईले मलाई यो फिल्म सुटिङको डे वानदेखि नै मलाई मसँग सल्लाह लिनुभएको थियो, कति कुराहरू कसरी राम्रो फिल्म बनाउन सकिन्छ।
कुरा गरेको थिएँ मैले।
मेरो बुवा मुवाले चाहिँ के भन्नुहुन्छ भने, तँलाई कलाकार बन्न नदिएको भए त हामीलाई पाप लाग्थ्यो भनेर भन्नुहुन्छ क्या।
हो नि, सानैदेखि त्यो केराको थमालाई हिर्काइ हिर्काइकन बाफले यस्तो गर्थ्यो।
So
र यो यथार्थ हो, यो चाहिँ हामी आर्टिस्टकोदेखि लिएर फिल्म इन्डस्ट्रीको यथार्थ बोलिदिनु भएको छ जीतु नेपाल दाईले। र साथी भनेको कस्तो हुनुपर्छ भनेर चाहिँ सन्दीप क्षेत्री दाईले देखाइदिनु भएको छ। साथीको महत्त्व, दुःख सुखमा पर्दाखेरि चाहिँ साथी भनेको चाहिँ यस्तो हुनुपर्छ भनेर चाहिँ। र हाम्रो वर्षा, म आज एकदमै प्राउड फिल गरिरहेको छु। हामी सँगै डेब्यू गरेका थियौँ यो फिल्म इन्डस्ट्रीमा र आज मसँग डेब्यू गरेको वर्षाले यति राम्रो अभिनय गर्नुभएको छ, आफ्नो श्रीमानलाई यति सपोर्ट गर्नुभएको छ, आफ्नो श्रीमानको उतार चढावमा सपोर्ट गर्ने एउटा ब्याकबोन बनिदिनु भएको छ। अनि फिल्म हेर्दा यति नै मजा आयो र मेरै आफ्नै सङ्घर्ष कथा पनि सम्झेँ मैले।
के के सम्झिनु भयो पलजी? जस्तै तपाईँको जीवनमा चाहिँ एकदम ठुलो सङ्घर्षहरू के के थियो र फिल्म हेर्दै गर्दा, आइएम जितबहादुर हेर्दै गर्दा के के सम्झिनु भयो तपाईँले?
फिल्ममा म भावुक भएँ एकदमै, फिल गरेँ म आफैले नै। यसको लगभग म 60-70% चाहिँ मेरो कथामा मिल्छ, मेरो लाइफको सङ्घर्षमा।
हजुर,
अनि जीतु दाईलाई हेर्दाखेरि म आफै मै हो फिल भइरहेको थियो। र सन्दीप क्षेत्री दाईलाई देख्दाखेरि चाहिँ मेरो साथीहरू यस्तो हुनुपर्थ्यो, यस्तो हुनुपर्छ भन्ने भाव फिल भएको छ। र मेरो पछि मेरो श्रीमती भयो भने यस्तै हुनुपर्छ साँच्चै।
वर्षा जस्तो श्रीमती
र छोरी हाम्रो सारा शर्मा हुनुहुन्छ, हाम्रो मोहरमा पनि हुनुहुन्थ्यो
हो, मोरमा
हो।
सारा शर्मा। साराको पनि एकदमै राम्रो काम छ र ओभरअल सबै आर्टिस्टको राम्रो काम छ, जति गेस्ट आर्टिस्ट हुनुहुन्थ्यो र मेकिङ वाइज पनि एकदमै अति मन पर्यो।
हजुर,
र मैले जीतु नेपाल दाईले भनेको छु, एउटा गीत छ, लभ सङ छ, लभ सङ चाहिँ आज भोलिभित्रै चाहिँ पब्लिस गर्नु होला,
आउँछ त्यो, अनि हामीले अब
रिलिज गर्नु।
अति मन पर्यो मलाई त्यो गीतहरू।
रिलिज गर्छौँ।
हजुर,
अनि अघि दाईले भने जस्तै सङ्गीत सन्दीप, वर्षा, जीतु नेपाल यति राम्रो छ त्यो।
वर्षा। हजुर हजुर,
अति
thank you,
okay. जस्तै जितबहादुरको चाहिँ एकदमै राम्रो साथी सन्दीप भए जस्तै तपाईँको जीवनमा त्यस्तो एकदमै तपाईँको नजिकको तपाईँलाई बुझ्ने साथी चाहिँ को हुनुहुन्छ?
बधाई छ सबैलाई। हजुर हुनुहुन्छ, सुख दुःखमा साथ दिने साथीहरू हुनुहुन्छ। सो सबै सम्पूर्ण साथीहरूलाई धन्यवाद छ यो साथको लागि, thank you. र सम्पूर्ण मेरो दर्शकहरूलाई चाहिँ, भगवान रूपी दर्शकहरूलाई आग्रह गर्न चाहन्छु, अति नै राम्रो चलचित्र छ, मनदेखि बनाएको फिल्म हो यो चाहिँ। जीतु नेपाल दाईले हामी सम्पूर्ण कलाकारको चाहिँ प्रतिनिधित्व गरेर चाहिँ फिल्म बनाइदिनु भएको छ। सो सम्पूर्ण नेपालमा जति हुनुहुन्छ दर्शकहरू, भगवान रूपी दर्शकहरू, एकचोटि तपाईँको नजिकको सिनेमाघरमा गएर हेरिदिनु होला। आइएम जितबहादुर तपाईँको लागि बनेको फिल्म हो। Thank you.
पलजी जस्तो तपाईँले दुःख सम्झिरहँदाखेरि जितबहादुरले बाटोमै दुरोड खाएको छ, केही खान नपाएर बस स्ट्यान्डमा सुतेको छ जितबहादुर होइन, ठाउँ नपाएर, त्यस्तो जिन्दगीमा भोग्नुभयो तपाईँले काठमाडौँ आएपछि?
Thank you.
भोगेँ मैले।
कहिले भोग्नु भएको थियो?
होइन, म ठ्याक्कै काठमाडौँ छिरेको बेला चाहिँ, काठमाडौँमा इन्ट्री गरेको बेला सायद त्यो त्यस्तो भोग्नु परेको थियो मलाई। अनि त्यही फिल भयो मलाई, आफैले फिल गरेँ मैले, रिलेट गर्न सकेँ मैले।
रिलेट गर्न सक्यो पलले।
त्यही त, त्यही त।
मात्रै हो नि।
र त्यही भने मैले फेरि फेरि पनि बधाई छ तपाईँहरूलाई,
Thank you एकदम,
thank you very much.
सम्पूर्ण जितबहादुर टिमलाई बधाई छ, वर्षालाई बधाई छ।
thank you so much, thank you.
र पलजी र वर्षालाई देखिरहँदा पनि हुन्छ नि नाइना हुन्ला चारको पनि याद आउँदो रहेछ क्या।
हो नि,
त्यसै कतिको डिफ्रेन्स देख्नुभयो वर्षाजीमा, अभिनयमा, अरू कुरामा होइन? पलजीले के कस्तो ग्रोथहरू देख्नुभयो वर्षाको?
मैले वर्षाको हरेक फिल्म हेरेको छु होइन, जात्रादेखि लिएर सम्पूर्ण फिल्महरू हेरेको छु। अनि ग्रो भइरहेछ त अति नै, डे बाई डे उसको चाहिँ एक्टिङमा ग्रोथ आइरहेको छ। सो एकदमै खुसी लाग्छ मलाई। मैले भनेँ नि त, उनको प्रत्येक फिल्मको त्यो ग्रोथ देखेर चाहिँ मलाई त्यो डेब्यू गरेको दिनको याद आउँछ र हामी सँगसँगै आएको थियौँ भनेर खुसी लाग्छ मलाई।
हजुर
र स्ट्रगल पनि हामीले सँगसँगै
हजुर,
वर्षालाई
गरेको।
हो।
सोधौँ न, तपाईँलाई चाहिँ 994 खेल्दाखेरि पलजी भर्खरै आउनु भएको थियो होइन, त्यो पल्सा आज the superstar पल्सा हुन्छ जस्तो लाग्थ्यो तपाईँलाई?
मलाई नाइना भन्नुलाई भन्दा पनि मैले धेरै अगाडि नै उसलाई चिनेको हो। म I remember ऊ एडिटर हुँदादेखि नै म हाम्रो चिनजान हो, त्यतिखेरदेखि नै चिनेको थिएँ र ऊमा त्यो प्यासन चाहिँ त्यतिखेरदेखि नै थियो।
कलाकारै बन्छु भन्ने प्यासन चाहिँ नभए पनि त्यतिखेर चाहिँ मेहनत चाहिँ एकदमै
जितबहादुरको जस्तै मेहनत थियो मेरो।
त्यो पनि मैले एकदम नजिकबाट देखेको छु पलले गरेको मेहनत होइन।
हजुर।
अनि त्यो देखेको भएर चाहिँ जब हामीले डेब्यु गऱ्यौँ 9 ल, त्यतिखेर मलाई लागिसकेको थियो ऊ चाहिँ सुपरस्टार चाहिँ हुन्छ भनेर।
पलजीलाई चाहिँ जितबहादुरले यति धेरै सपोर्ट श्रीमतीबाट पायो, त्यति बेला नै मैले बिहा गरायो, मलाई नि श्रीमतीले त्यो बेला नै सपोर्ट गर्नु।
ठिक छ, यो मेरो कथा भन्दा आज जितबहादुर सुनिरहेको छौँ हामी। जितबहादुर चलचित्र फेरि पनि सम्पूर्ण टिमलाई बधाई छ र एकपटक चाहिँ तपाईँको नजिकको सिनेमा घरमा गएर हेरिदिनु होला।
Thank you.
यतिको बिजीको सेड्युलमा पनि तपाईँलाई जितबहादुर हेर्न चाहिँ के कुराले तान्यो पलजी?
एकदम राम्रो क्वेसन गर्नुभयो। सबभन्दा पहिला नेपाली फिल्म इन्डस्ट्रीलाई सपोर्ट हो। अनि जीतु नेपाल दाईले मलाई यो फिल्म सुटिङको डे वानदेखि नै मलाई मसँग सल्लाह लिनुभएको थियो, कुराहरू कसरी राम्रो फिल्म बनाउन सकिन्छ, सपोर्ट गर्नु होला पल्जी भन्नुभएको थियो डे वानदेखि, र त्यो सम्झेँ मैले होइन। र वर्षा छ मसँग सँगसँगै डेब्यु गरेको, र सन्दीप छेत्री दाई मेरो प्यारो दाई हुनुहुन्छ, आफ्नै सबै आफ्नै मेरो र मेन कुरा भनेको यो कथा मेरो कथा हो, यो हामी सम्पूर्ण कलाकारको कथा हो र आफ्नो कथा हेर्नलाई चाहिँ म आएको खासमा चाहिँ।
र यसमा पलजीको विषयमा चाहिँ एउटा जोड्छु, धेरैलाई मैले धेरै पटक कल गर्दा पनि त टाइम भएन होला, तर पल शाहजीले आफै फोन गरेर, उहाँ यस्तो व्यस्त हुनुहुन्छ, आफै फोन गरेर मेरो प्रत्येक बर्थडेमा पनि उहाँले सम्झेर दाइ ह्याप्पी बर्थडे भन्नुहुन्छ। अनि प्रत्येकचोटि, अनि यसमा पनि आफैले सम्झेर दाइ फिल्म कस्तो भइरहेछ के भइरहेछ भनेर मलाई जिज्ञासा लिनुभयो, पलजी हेर्नुपर्छ दाइ म त हेरिहाल्छु नि भनेर भन्नुभयो। वास्तवमै आज पल शाहजी जुन स्थानमा जसको झन्डै नेपाली भाषी सबै देश विदेशमा जुन मनमुटुमा आज पल शाह बस्नु भएको छ, साँच्चीकै पल शाहले अरूको भलो चाहँदो रहेछ र पल शाहलाई भगवान्ले दिइरहेछन् भन्ने चाहिँ मैले फिल गरेँ। मैले अघि भने पनि मैले केही व्यक्ति मनमा राखेको व्यक्तिलाई सायद मनबाट अलिकति पर राख्ने हो कि जस्तो भयो यो सिनेमा बनाइरहँदा, र केही व्यक्ति मनमा थिए तर अझ भित्र लगेर अहिले त्यो रातो सोफामा राखेर जस्तै राख्ने हो। म पलप्रति यति आभारी छु, भोलि के होला कसो, तर पलजीको जुन पोजिटिभनेस छ नि, भनिन्छ नि मैले तपाईँको भलो सोचेपछि मात्रै तपाईँलाई भगवान्ले भलो सोध्छन् कि यसले के कर्म गरिरहेछ भन्ने सबभन्दा ठुलो कुरो म्याटर राख्छ। पछिल्लो समय म पनि अलि आध्यात्मिक भएको छु, तर पलजीले मलाई पलजी भोलि के होला यो होला, तर मलाई यस्तो गरिदिनु किन मलाई साथ दिनुभयो क्या तपाईँले, दाइ तपाईँको फिल्म म हेर्छु नि दाइ आउँछु भन्नुभयो। व्यस्तताको बावजुद पनि जुरी भाइलाई पनि मैले भनिरहेको थिएँ, उहाँले नि हुन्छ नि दाइ आइहाल्नुहुन्छ भनेर। यही हो हाम्रो सहकार्य। एकदम thank you very much, thank you, thank you,
thank you, good luck सबैलाई।
Thank you.
अब जिद्दालाई सोधौँ दाइ के छ अवस्था, पल्जी आएर हेर्नु यत्रो राम्रो रेस्पोन्स के छ?
यता जुरी दाइलाई पनि सोधौँ न त, दाइ फिल्म कस्तो लाग्यो? अगाडि आएर भनिदिनु न।
कस्तो लाग्यो?
कस्तो लाग्यो दाइ फिल्म?
एकदम बवाल छ, यस्तो बवाल छ, तर लुट्दाखेरि मलाई यस्तो महसुस भयो कि पैसा सब लुटिदिन्छ। बधाई छ दादा।
ल, जय होस्।
धेरै राम्रो
के छ? अब आज फिल्म चलेको लगभग कति भयो? आज हामी मङ्गलबार।
मङ्गलबार। ए बुबा मम्मी अनि ल ल कस्तो लाग्यो ल छोरो?
एकदम राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो।
वास्तवमा उसले मलाई दाइ भन्ने, अहिले फिल्ममा मेरो दाइ।
साँच्ची भनेको म
सबैको राम्रो छ एकदम।
मन छोयो एकदम, एकदम।
साथी
उहाँ चाहिँ मेरो आमा।
साथी भने यस्तो हुनु पर्यो, श्रीमती भने यस्तो हुनु
कलाकारको भूत भने यस्तो हुनु पर्यो।
छोरो भनेको चाहिँ कस्तो हुनुपर्छ? छोरो भनेको चाहिँ?
छोरो भनेको चाहिँ दुइटै उस्तै।
Thank you.
Thank you, thank you.
ल।
अनि
हजुरको मम्मी ए ओके, सन्दीपजीको मम्मी बाबा हुनुहुँदो रहेछ है हाम्रो भाषा। सँगै एकचोटि सँगै बस्दिनु न हजुर। ओके ल।
बुवाले भनेको कतिको मान्नुहुन्छ सन्दीप सरले?
एकदम संस्कारी छोरा।
होइन, बुवाले भनेर मानेरै कलाकार भएको म।
म मेरो उसले मैले मेरो बुवासँग त्यस्तो टाइम स्पेन्ड गर्न पाइनँ। मेरो बुवा र मेरो एज धेरै ग्याप थियो। सन्दीपले बुवाको बारेमा कुरा गर्दाखेरि र बुवा र सन्दीपको जुन दोस्ती क्या, बाउ छोरा भएको पनि दोस्तीको कति कुरा गर्छ उसले मलाई यस्तो लाग्यो, मैले धेरै ठाउँमा भनिसकेँ, कति भाग्यमानी होला बुवा पनि छोरा पनि, त्यो दुईजना बाउ छोराको दोस्ती। अनि म चाहिँ अब मेरो बुवासँग पनि त्यसै मेरो छोरालाई त्यस्तै बनाउँछु भन्ने पछि।
वर्षाको धेरै राम्रो
ल, Thank you.
हजुर।
Okay सन्दीपजी हजुर फेस कोसँग मिल्ने हो कि बाबासँग कि मम्मीसँग?
मेरो अब राति चाहिँ मामुसँग मिल्छ, दिउँसो चाहिँ ड्याडीसँग मिल्छ, बिहान उठ्ने बित्तिकै आफ्नो छोरीसँग मिल्छ।
हजुर, बानी बेहोरा चाहिँ कोसँग मिल्छ, मम्मी कि बाबा?
हजुर
बानी बेहोरा त अब दुइटैको, अब मिक्स।
मिक्स हो। बाबासँगबाट के लिनुभयो, मम्मीसँगबाट के लिनुभयो बानी बेहोरामा?
अब त्यो त हामी फ्यामिली डिस्कसनमा राखौँला।
दाइ आउनु।
मम्मीले एकदम राम्रो छ, यस्तो फिल्म पनि नचले कस्तो फिल्म चल्छ भन्दै नि त्यो साइडबाट थप भनिदिनु न।
साँच्ची भने यस्तो फिल्म नचले कस्तो फिल्म चल्छ होइन?
यस्तो फिल्म नहेरे कस्तो फिल्म हेर्ने त?
हेर्ने एकदम मन छोएको छ हामीलाई त।
आफ्नै छोराको फिल्म भएर यतिको भन्नुभएको
होइन, छोरा भनेर होइन, कलाकार भनेर हेऱ्यौँ हामीले।
म त आफ्नो छोरालाई कहिले पनि त्यो नचाहिने कुरा सपोर्ट गर्ने मान्छे नै होइन।
हो
हजुर।
साँच्ची हो, साँचो कुरा साँचो भन्ने हामी।
होइन, अब आफ्नो छोराछोरी सबैलाई राम्रो लाग्छ, तर हामीले त्यो होइन कलाकार भनेर हेऱ्यौँ हामीले के।
तर एकदम राम्रो लाग्यो, साँच्ची हो।
हजुर, जस्तै मामुले चाहिँ होइन सन्दीपजीलाई जस्तो कलाकारिता क्षेत्रमा आउँदा होइन, जस्तै वर्षाजीले चाहिँ जीतु दाईलाई सपोर्ट गरे जस्तो फिल्ममा सपोर्ट गरेको छ, तपाईँले कतिको सपोर्ट गर्नुभयो छोरालाई?
Thank you.
ए हामीले त दिनरात खुल्ला छोडेको छ उसलाई।
होइन, मेरो बुवा मुवाले चाहिँ के भन्नुहुन्छ भने तँलाई कलाकार बन्न नदिएको भए त हामीलाई पाप लाग्थ्यो भनेर भन्नुहुन्छ क्या।
हो नि हो, सानैदेखि त्यो केराको थमालाई हिर्काइ हिर्काइकन बाफले यस्तो गर्थ्यो
सो
के गर्नुहुन्थ्यो केराको थोमालाई चाहिँ?
फिल्म लाइनमा ऊ जानै पर्ने, पछाडि हिरोइन राख्ने, अगाडि आफू
बक्सी हिँड्ने नि त।
ए
बस्ने, अनि हिरोइनलाई लिएर जान्छु म भन्थेँ जहिले पनि।
अब हामीहरू उसको इच्छाको विपरीत कहिले पनि गइन कि, उसको चाहना थियो कलाकार बन्ने, हामीको फुल्ली सपोर्ट के।
हजुर हजुर, तपाईँहरूलाई कहिले डर लागेन कलाकारिता भनेको छ बा केही गर्ने हो कि नराम्रो काम भनेर डर लाग्यो कि लागेन?
होइन होइन, छैन छैन छैन, त्यो पुरा विश्वास के हामीलाई,
लाग्यो
भने चाहिँ उहाँ त्यस्तो नटी किड होइन, चकचके खालको होइन।
नटिकिने होइन, तर हँसाउने चकचक गर्ने त्यो आफ्नो ठाउँमा हो, त्यो होइन उसको सानोदेखि बानी हो हँसाउने उ गर्ने, तर त्यस्तो खालको त।
हजुर हजुर।
मेरो सबै भेद यहाँ नखोले यार।
तपाईँले एउटा अन्तर्वार्तामा आमाको व्याख्या गर्नुभएको थियो होइन, अर्को जन्म भए पनि भन्ने टाइपको एउटा के हुन्थ्यो होइन। आज आमा र बुवाको व्याख्या गर्नुपर्दा एक लाइनमा कसरी गर्नुहुन्छ?
होइन, मलाई साँच्चीकै के लाग्छ, मलाई ऊ अनुप हो, अब मलाई साँच्चीकै के लाग्छ भन्दाखेरि अब बिउ मात्रै राम्रो भएर हुँदैन, माटो मलिलो हुनुपर्छ अनि माली राम्रो हुनुपर्छ त्यो बिउ बिरुवा बन्नलाई।
केटाले खोजी खोजी ल्याएको छ,
त्यसकारण म बिउ राम्रो थिएँ, तर मैले यो दुई माली नपाएको भए, यो राम्रो माटो गोडमेल गरिदिने नपाएको भए सायद म फुल्थेँ होला वा ढिलो फुल्थेँ कि वा फुल्दा फुल्दै
ओइलाउँथ्यो कि
बेलाउँथेँ कि त्यो भन्न सक्दिनँ। तर माली एकदम राम्रो पाएको भएर म यो बिउ वृक्ष बन्ने होडमा बडा राम्रोसँग गइरहेको छु।
हजुर,
यो फिल्मको एउटा विशेषता भनेको चाहिँ साथीको पनि व्याख्या राम्रो छ क्या। सन्दीप छेत्रीको चाहिँ यो फिल्मको पात्र जस्तै क्या, जितबहादुरको साथी जस्तै, बेस्ट साथी जस्तै सन्दीप छेत्रीको बेस्ट साथी चाहिँ को हो त फिल्म लाइनबाट?
फिल्म लाइनमा।
त्यस्तै साथी के।
फिल्म लाइनबाट चाहिँ म भन्दिनँ, किनभने अब फिल्म लाइनबाट म एकदमै क्लोज भएको मान्छे चाहिँ एकजना जीतु दाई हो। जस्तो यो सिनेमामा पनि मलाई जब जीतु दाईले तिमीले एउटा रोल गर्नुपर्छ यार भनेर भन्नुभयो, रोल के कसो मलाई केही नै थाहा थिएन। मैले भन्ने बित्तिकै ल दाई तपाईँको फिल्म हो त म तपाईँले आफै बनाउनु लागेको, उहाँले भन्नु मैले आफै बनाउनु लागेको भाइ तिमीले खेल्नुपर्छ भने म ल खेलेँ भनेर भने होइन, खेलेँ भने। अनि मेरो एकदमै त्यो प्रोग्रामको एकदमै चापाचाप थियो, एकदमै सेड्युल च्यापाचाप थियो। अनि मैले दाइलाई भने दाइ सुटिङ कहिलेदेखि हो? सुटिङ त पर्सिदेखि हो भन्नुभयो। फेरि जम्मा 15 दिनको सुटिङ छ। अनि मैले घरमा पनि सल्लाह गरेँ क्या, अनि मलाई रोल उहाँ डिरेक्टरले जब सुनाउनु भयो, एक त जित दाइको फिल्म भनेपछि खेल्न मन लागिसकेको थियो, त्यहाँमाथि चाहिँ अब जब डिरेक्टर साहबले रोल डिफाइन गर्नुभयो मलाई एकदमै मन पर्यो होइन। अनि मैले घरमा सल्लाह गरेँ कसरी खेल्ने, यो फिल्म त खेल्नै पर्छ भनेर भने। अनि मामु बुवाले चाहिँ के भन्नुभयो भने मलाई जसरी हुन्छ मिलाएर खेल भनेर भन्नुभयो। र जीतु दाइले पनि त्यो फ्लेक्सिबिलिटी मलाई चाहिँ दिनुभयो। म प्रोग्राम गरेर प्लेन चढेर सिधै स्पटमा आउँथेँ, एक्टिङ गर्थेँ, फेरि एयरपोर्ट गएर प्रोग्राममा जान्थेँ।
हामीलाई लुगा राख्दै भन्थ्यो,
मैले चाहिँ उहाँहरूलाई
यो फिल्मको एउटा डायलग अनुसार तपाईँको जीवनमा पनि वास्तविक रूपमा त्यो कता कता मेल खाएको देखिन्छ क्या। हिरो बन्न त म पनि आएको थिएँ नि, प्रोडक्सन म्यानेजर बन्नु पऱ्यो भन्ने टाइपको होइन। तपाईँलाई फिल्म लाइनमा फिल्म मेकरहरूले फिल्ममा चाहिँ किन त्यति धेरै काम दिनुहुन्न क्या?
होइन, सायद मेरो आमाले इच्छा गरेन त्यो बेलामा। मेरो आमाले चाहिँ अहिले मलाई हुकुम दिएको छ कि फिल्म खेल भनेर। अनि मलाई कस्तो भन्दाखेरि जस्तो मेरो आमाले चाहिँ मलाई बेला बेलामा भनिरहेको हुन्छ कि तँ अब एडमा आउनुपर्छ यार, तेरो पोस्टर देख्नु पर्यो,
ए
तर आइदिइहाल्छ
तेरो होर्डिङमा आउनु। अनि मेरो आमाले भनेपछि म आइहाल्छु, फेरि म तुरुन्तै आउँछु क्या।
आइहाल्छ आइहाल्छ।
अनि म अब मामुले भन्यो अब फिल्म खेल यार भनेर भन्यो क्या, अब फिल्म खेल भन्यो, फिल्म खेल भन्ने बित्तिकै मैले फिल्म खेल्न थालेँ क्या।
तपाईँले फिल्म नपाएको कि नखेल भनेको कारणले नखेला हो क्या त्यति बेला?
होइन म होइन नखेल, जस्तो म अनेस्ट भएर भनौँ, जस्तो अब यो भनिदिइहाल्छु है त म, जस्तो सिनेमा खेल्दाखेरि जे अब हाम्रो जीविका उपार्जन यही अभिनयबाट, यही कलाकारिताबाट हुन्छ नि त होइन। अनि एउटा सिनेमा खेलेर 3 महिना 4 महिना हामी समय दिन्छौँ, अनि पारिश्रमिकको एउटा कुरा गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यसले हुन्छ नि जस्टिफाई गर्दैन क्या। अनि त्योभन्दा हामी स्टेजमा दौडिँदाखेरि चाहिँ हामीलाई त्यो पारिश्रमिकले पुग्दो हुन्छ। अब अहिलेको समयमा चाहिँ मलाई पुगिरहेछ, अब चाहिँ मैले पारिश्रमिक भन्दा पनि राम्रो क्यारेक्टर आयो भने चाहिँ अब चाहिँ सिनेमा खेल्छु। पहिला चाहिँ मलाई रोल पनि राम्रो, पैसा पनि राम्रो देऊ भन्थेँ, अब चाहिँ पैसा ठिकै देऊ, मैले पैसा लिइरहेको छु अन्त्यबाट भए पनि अब रोल चाहिँ राम्रो देऊ भनिरहेको छु क्या।
वर्षाजी यसमा थप्नु न, पारिश्रमिक कतिको चित्त बुझ्दो आइरहेको छ सन्दीपजीले भने जस्तो होइन। अब चाहिँ पारिश्रमिकलाई साइड लाइन राखेर, सेकेन्डरी कुरा राखेर फर्स्टमा चाहिँ रोलहरूतिर ध्यान दिन्छु भन्ने ढुक्क चाहिँ कतिको आएको छ अहिले फिल्म क्षेत्रमा?
मैले त पहिले खासमा मैले अहिलेसम्म गरेको नै त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ। पारिश्रमिक प्रायः सेकेन्डरी नै हुन्छ होइन, तर प्रब्लम चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि पारिश्रमिक दिए अनुसारको खटाइ बेसी हुने भएको भएर मात्र चित्त दुखायो हो नि त।
होइन, फेरि एउटा कुरा मलाई वर्षासँग मैले एउटा म्युजिक भिडियो पनि खेलेको छु होइन, जुन वर्षालाई र मलाई मात्र थाहा छ,
लुनिवादीलाई थाहा छ,
लुनिवालाई पनि थाहा छ होइन,
अमन दाईलाई थाहा छ।
अमन प्रताप अधिकारीलाई थाहा छ, भयो चलेको छ, युट्युबमा गएर हेर्न सक्नुहुन्छ होइन।
किन त रिलिज भएन?
वर्षा योभन्दा अझै वर्षा मात्रै छिन् होइन। सो मैले भनेको वर्षाले जति पनि रोल करियरको त्यो एक्टिङको ग्राफ हेर्ने हो भने ऊ जहिले पनि एउटा फिल्मबाट अर्को फिल्ममा हामी सबै एज अ दर्शकलाई सरप्राइज गर्दै गइरहेछ थ्रु हर पर्फर्मेन्स। भनेपछि उसले पैसामा मात्रै ध्यान दिएको भइदिए त यो चिज हुँदै हुन्थेन कि उसले आफ्नो क्राफ्टमा ध्यान दिएछ, आफ्नो पर्फर्मेन्समा ध्यान दिएछ होइन है। एकदमै मैले साँच्चीकै भनेको जितु दाई र म यो सिनेमा को प्रिभ्यू क्यालकटाबाट हेरेर म फर्किने बेलामा काँकरभिट्टामा फोन लाग्ने बित्तिकै मैले यसलाई फोन गरेको थिएँ क्या होइन। यो सिनेमा चाहिँ मा मलाई एकदमै यहाँबाट चित्त बुझेको भनेको चाहिँ यो हो, एकदमै खतरा खतरा छ।
जस्तै सन्दीपजीको मम्मी बाबा यसरी सपोर्ट गर्न आइरहँदा वर्षाजीको मम्मी बाबाले हेर्नुभयो कि भएन?
हेर्नु भएको छ, अस्ति हेरेर गइसक्नुभयो, तपाईँ
मम्मीले हेरिसक्नु भयो।
बाबाले
आउनु भएको छ
मेरो ड्याडी चाहिँ खासै चलचित्रहरू हेर्ने गर्छिन्न, त्यही भएर उहाँले चाहिँ हेर्नु भएको छैन।
किन यो कन्भिन्स नगराउने? जितबहादुर अलि राम्रो छ, मैले राम्रो काम गरेको छु भनेर तपाईँ कन्भिन्स नगराउने?
म फोन गर्छु अब, म फोन गर्छु।
होइन।
जितु दाइले
अब मलाई लाग्छ म यहीबाट बाबालाई भनिदिन्छु, बाबा हजुरले वर्षाको योभन्दा अगाडिका चलचित्र हेर्नुभयो हेर्नु भएन थाहा भएन, तर हजुरले यो चलचित्र आएर हेरिसकेपछि you will feel proud about your daughter. हजुरलाई आफ्नो छोरीमाथि एकदमै गर्व हुन्छ।
ल thank you,
ल thank you guys.
thank you दाइ।
thank you, thank you.
Thank you.
News for me, always exclusive.